नेपालमा संविधान सभाले खुसी राजीले संघीयता स्वीकार गरे होइन। म त दुईटै संविधान सभामा छु नि, के के भएको संविधान चाहिँ संघीयता स्वीकार गर्ने होला। अहिले चाहिँ नेपाली जनतालाई त्यो प्रदेशको आवश्यकता हो, नेपाली जनतालाई होइन। त्यो प्रदेशको भारी बोकाएर नेपाल राष्ट्रलाई ऋणमा डुबाएर यसको बिचल्ली गराउने जो उद्देश्यका साथ संघीयता बोकाइदिएको थियो, अहिले ठुलो सङ्ख्या छ नेपालमा जनताको कि चाहिँ चित्रबहादुरलाई अरू कुरा त त्यसको केही गुण छैन, अब कुरा मात्रै गर्छ, केही गर्न सक्दैन। प्रदेश खारेज गर्नुपर्छ भन्ने जुन कुरा गरेको छ त्यसैले त्यसको कुरा त्यो ठिकै छ भन्छ जनताले।
मान्यज्यू, एक मिनट बाँकी।
मैले भन्न लाएर भने होइन, तिमीहरूले यति भन त भनेर भने होइन, मैले त यो कुरा उठाइराखेको छु। यहाँ तपाईँहरू सुन्ने मान्नेको मनाइ छ, कुरा त ठिकै गरिस् पापी, यो हटाउन हामी सकिन्न। ल हेर्नुहोस्, त्यस हुनाले कुनै पनि प्रणाली त्यो राष्ट्रको हितमा हुन्छ। त्यो अझ गर्दा गर्दा राष्ट्रिय मलाई त के भन्छन् भने चित्रबहादुर संघीयता विरोधी हो अरे। म किन हुने संघीयता विरोधी? नेपालमा संघीयता सम्भव छैन, यसको आवश्यकता छैन भन्नु र प्रणालीको विरोध हुने एउटै कुरा हो। त्यस कारणले यो गलत छ। माननीयहरूलाई पनि चाहिँ म फेरि पनि अनुरोध गर्छु, प्रदेशमा हुने खर्च हामीले नगरपालिकालाई किन नदिने, गाउँपालिकालाई किन नदिने, मानव स्रोत त्यहाँ किन नलैजाने? त्यसमा अहिले पनि प्रदेशको हालत के छ भन्नुहोस् त। हाम्रा मान्छे मन्त्री बनाउनको लागि प्रदेश राख्ने, सांसद बनाउनको लागि प्रदेश राख्ने, कर्मचारी भर्ना गर्नको लागि प्रदेश राख्ने, जनताको ठुलो आन्दोलन त म चाहिँ यही प्रदेश खारेजको लागि चाहिँ उठ्ने छ नेपालमा।
मान्यजी, छोटाउनुहोस् मान्यज्यू।
मैले चाहिँ यो प्रदेशप्रतिको पूर्वाग्रह होइन, नेपाली जनताको यो अनुभव हो। त्यस कारणले फेरि पनि मैले चाहिँ यहाँहरूलाई सुझाव राख्छु, प्रदेश खारेज गरेर नेपाल बिग्रन्न, बरु ठुलो धनराशिबाट चाहिँ हामी मुक्त हुन्छौँ। धन्यवाद।